सामाजिक सञ्जालमा सुरु भएको जेन-जी पुस्ताको भ्रष्टाचार विरुद्धको आवाज अब सडकसम्म फैलिन लागेको छ। युवा पुस्ताले राजनीति तथा विशिष्ट व्यक्तिहरूका सन्तानले पाएको विशेषाधिकार र साधारण नागरिकमाथि परेको असमानताको विरोध गर्दै अब प्रत्यक्ष आन्दोलनको घोषणा गरेका छन्। सो अभियानको प्रमुख नाम नेपो बेबी नेपाल हो। टिकटकमा सुरु भएको यो अभियानले ठूलो घरानाका सन्तानहरू, जसलाई नेपो बेबी भनिन्छ, उनीहरू विलासी जीवनशैली, पहुँच र विशेषाधिकारको अभियानमा आलोचना भइरहेका छन्। यस अभियानका सहभागीहरूका अनुसार पारिवारिक पहुँच र सुविधा पाएका व्यक्तिहरूको विलासिताले साधारण नागरिकलाई असमानताको मारमा पारेको छ। सामाजिक सञ्जालमा सीमित नराख्दै अब उनीहरूले यो आन्दोलन सडकसम्म ल्याउने निर्णय गरेका छन्। यही क्रममा उनीहरूले भोलि 23 भदौ नयाँ बानेश्वरमा सङ्घीय संसद भवन अगाडि प्रदर्शन गर्ने कार्यक्रम तय गरेका छन्। जेन-जी के हो? जेन-जी वा जेनेरेसन जेड सन् 1997देखि 2012को बीचमा जन्मिएका युवाहरूलाई जनाउँछ। यो पुस्ता प्रविधि सचेत, सामाजिक न्यायप्रेमी र डिजिटल माध्यम मार्फत आवाज उठाउने क्षमतामा अग्रसर मानिन्छ। नेपालमा पनि यो पुस्ताले सामाजिक असमानता, भ्रष्टाचार र पहुँच अधिकारको विषयमा स्वतन्त्र विचार प्रस्तुत गर्न थालेको देखिन्छ। विशेष गरी जेन-जी पुस्ताले पारिवारिक पहुँच र राजनीतिक र व्यवसायमा प्राप्त विशेषाधिकार विरुद्ध आवाज उठाउँदै आम नागरिकको अधिकार र न्याय सुनिश्चित गर्न सामाजिक अभियानको स्वरूपमा काम गर्न थालेका छन्। नेपो बेबी नेपाल अभियानले देखाएको उद्देश्य भनेको नेपाली समाजमा पहुँच र विशेष अधिकारको असमानता उजागर गर्नु र सामान्य नागरिकको हकहितको पक्षमा आवाज उठाउनु हो। अब यस आन्दोलन सडकसम्म फैलिँदै नेपाली राजनीतिक तथा सामाजिक परिदृश्यमा युवा पुस्ताको सक्रिय सहभागिता थप प्रष्ट हुने अपेक्षा गरिएको छ।